एउटा विश्वास मलाई छ कि हाम्रो नेता प्रेमसिंह तामाङज्यूले जुन चाम्लिङ साहबले मिस्टेक गर्नुभयो त्यो मिस्टेक उहाँले रिपिट गर्नुहुन्न, किनकि उहाँ 32मा 32 हुँदाखेरि नै उहाँले पार्टीबाट एउटा रिबेल भएर निस्किनु भएको थियो। किनकि त्यति बेला एब्सोल्युट मेजोरिटी हुँदाखेरि त्यस्तो अन्याय अत्याचार कति ठाउँ भएको थियो, एउटा नेता र जनता बिचको त्यो जुन कनेक्सन हुनुपर्छ त्यो टुटेको थियो, त्यो हामीलाई पनि फिल छ त्यो विषयमा। र मलाई पूर्ण विश्वास छ हाम्रो नेताले त्यो गर्नुहुन्न र हामी त गर्दैनौँ नै, हाम्रोबाट त्यो हुँदैन। हाम्रोमा 31वटा हामीले जित्यौँ, हामीलाई अहङ्कार छैन, हामी अझै हम्बल छौँ कि जनताले हामीलाई विश्वास गरेछ। अब प्रेसर त यो पो छ कि जुन विश्वास जनताले गर्नुभएको छ त्यो डेलिभर कसरी गर्ने भन्नेमा चाहिँ हामी लागि परिरहेको छौँ। आज मैले पनि एउटा ठुलो मार्जिनले जितेँ, अब पहिला 12,000ले जितेको, योपालि 80,000ले जितेँ भनेपछि मैले 70,000 लगभग 65,000 बेसी मैले पाएको छु भने एक्सपेक्टेसन पनि त्यति नै बेसी हो र म पनि त्योभन्दा पहिलाको भन्दा बेसी पर्फर्म गर्नको निम्ति म कोसिसमा